मजाले पेट मिचमिची हजमुला खाएको टाइपले पेट हजम हुने गरेर हँसाउने सिनहरू पनि छ। 2 मिनटभित्र सबै देखाउन सकिँदैन, एउटा यो फिल्मी ग्रामर पनि हो। अब दर्शकहरूलाई आकर्षक बनाउनुको लागि सबै चिज राखेको छ। यहाँ रोना पनि छ, धोना पनि छ, फाइट पनि छ, कमेडी पञ्चहरू पनि छ। ऊ त्यो खाल्ला परेको सिन देखिहाल्नुभयो, मलाई लात्तीले हिर्काएर डङ्ग लड्दाखेरि त्यो सबै पञ्च यिनै 5 मिनटको देखाइदिनु भयो भने त सिन सिनमै देखा सर भइहाल्यो नि। यहाँ त्यो एउटा क्ल्यु मात्रै टक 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 छोड्या हो। अघि नै भाइले एकजना पत्रकार भाइले भनिहाल्यो, यहाँ डायलग डेलिभरी अझ भयङ्कर भयो। त्यो हाम्रो त्यो यो के अरे त्यो बलिदान टाइपको फिल्म पनि होइन यो। यो एउटा विशुद्ध पारिवारिक र एउटा 100% कमर्सियल फिल्म हो यो। यसले दर्शकहरूले पैसा तिरेर हलमा जाँदाखेरि मलाई जहाँसम्म लाग्छ एउटा 40 वर्षको अनुभव बोलिरहेको छु म आज एउटा दर्शकको हिसाबले पनि दर्शकहरूले इन्जोय लिनुहुन्छ भन्ने भरपुर विश्वास लागेको छ।
मलाई अगाडि जात्राको टेलर काट्दाखेरि पनि धेरैले डायलगको पन्च लाइन पुग्दैन कि भन्ने भएको थियो होइन। पन्चवाला डायलग भन्दा पनि म सिचुएसनल कमेडीमा विश्वास गर्छु होइन। मैले बनाउने फिल्महरू त्यहाँसँग नजिक हुन्छ, जुन अब जात्रा हेर्दा पनि यहाँहरूले थाहा पाउनुहुन्छ होइन। सिचुएसनल कमेडी छ यो धेरै।
मेरो यो लाइफमै सबभन्दा के अरे फर्स्ट टाइम हो यस्तो सिन गरेको मैले। बेहुला बनेको, त्यो पनि मधेसी बेहुला, मधेसको बेहुला, एकदमै छुट्टै आनन्द आउँदो रहेछ।
तपाईँले सोच्नु भएको थियो आचरकै दुलहा बनेर चाहिँ म पर्खामा आउँछु भनेर?
त्यो चाहिँ थिएन। मेरो बुवा हरिवंश आचार्य हुनुहुन्छ त्यो थाहा थियो मलाई, मेरो ससुरा रमेश रञ्जन शाह हुनुहुन्छ त्यो थाहा थियो मलाई, मेरो डिरेक्टर प्रदीप भट्टराई नै हुनुहुन्छ थाहा थियो मलाई होइन।
बुवा
त्यो त अब यही हो, लाइफ भनेको यही त हो नि।
मैले सधैँ भन्ने गर्छु, is a very good person. मान्छेलाई त्यही नै चाहिने हो होइन आफ्नो हस्बेन्डको रूपमा। So he is good, एकदमै राम्रो।
हरेक कुराले।
हरेक कुराले।
जिस्काउँदै लभ परेको पनि छ होइन। त्यो यो नपर्ने कुरा होइन, यो जस्तो अब हामीलाई जिस्काइन्छ धेरै होइन, तर लभ चाहिँ परेको छैन, सायद पर्न सक्छ।